Hello everyone, welcome to another vlog. सन्चै हुनुहुन्छ होला। आज हामी अहिले एकदमै कन्ट्रोभर्सियल कन्टेन्ट क्रिएटर जसलाई एकदमै गाह्रो भएको थियो, केही दिन अगाडि कुटपिट भएको थियो, उहाँको जस्टिसको लागि एउटा सानो पडकास्ट गरौँ भनेर हाम्रो टिमले निर्णय गर्यो। उहाँको नाम हो मिस्टर हिस्ट्री आरएल, उहाँको नाम अर्जुन पनि हो। र आज पडकास्टमा धेरै कुराहरू यो विषयमा र साथसाथै उहाँको स्ट्रगलको विषयमा पनि म कुराकानी डेफिनेटली गर्नेछु। ओके my brother, हाम्रो अर्जुन ब्रदर होइन नाम चाहिँ, आज पडकास्ट मार्फतबाट आएछ नि त हाम्रो हिस्ट्री आरएलको।
यो हजुर हजुर
अहिले कन्ट्रोभर्सीको बारेमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ होइन, सबै कुराहरू आएछ।
हजुर दाइ,
कस्तो लाग्यो ओभरअल पडकास्ट आज?
तपाईँको बिग फ्यान थियो, आज यहाँ आउनु पाउँदा खुसी छु। तपाईँको हेरेर हुन्थ्यो पहिल्यैदेखिबाट, अनि हिजो अस्ति भर्खर पनि हेरिरहेको थिएँ, आज यहाँ पनि आउनु पाउँदा खुसी लागिरहेको छ मलाई एकदमै। अब अलिक टाइमिङ गलत भयो र ठिक छ, दाजुहरूको मिठो कुरा हो आज।
धेरै कुराहरू इन्भेस्टिगेट हुनुपर्छ होइन, आफूमाथि अन्याय भएको कुराहरू, फ्यामिलीको कुराहरू, दुःख पाएको होइन यो फेजले गर्दाखेरि, अनि आफ्नो लाइफको विषयमा पनि कुराकानी भएको छ नि त है।
हुनुपर्छ, सबै कुराहरू भएको छ, मजा आयो, मजा आयो, मलाई पनि मजा आयो।
मजा आएको जस्तो लाग्छ मलाई है
पछि पछि अझै गफ गर्दै गर्नुपर्छ।
है।
जे होस् अब नराम्रो भयो, नराम्रो चाहिँ हामीले गलत तरिकाले भन्दा नि कानुनी हिसाबले लड्दैछौँ, त्यो कुराहरू अब बिस्तारै हुन्छ होला, हेर्नुहुन्छ होला कानुनले पनि।
Okay, thank you.
हस्, thank you.
So yes Pujan my brother, अहिले तिमी सन्चो पनि छैनौ होइन, तिम्रो अनुहार बलेको पनि छैन होइन, के भयो तिमीलाई खास यस्तो?
सन्चो छैन दाइ, ज्वरो आइरहेछ, खोकी लागिरहेछ, रुगा लागिरहेछ।
ज्वरो आयो हो? अहिले हामी सुट गऱ्यौँ, कस्तो लाग्यो ओभरअल भाइको कहानी सुन्दाखेरि?
सुट राम्रो भएको छ, यसो हेरिदिनुहोस् सबैजनाले, बुझिदिनुहोस् कुराहरू, अपिल गरिदिनुहोस्, त्यही हो।
आवाज उठाउनुपर्छ होइन अहिले, यस्तो अन्यायबाट बस्नु पऱ्यो होइन।
आवाज उठाउनुपर्छ, बच्नु पर्यो।
ल ल, get well soon brother.
Thank you दाइ।
ल हाम्रो यता ब्रदर छ है, हाम्रो अनमोल केसीभन्दा कम छैन उसको लुक्स, यता हाम्रो कपी गर्दैछ हाम्रो हिस्ट्री ब्रदरको। कस्तो लाग्यो ओभरअल अहिले यो जुन इस्यु उठिरहेको छ होइन, तिमीलाई कस्तो लाग्यो उसको भनाइ?
राम्रो छ भाइ, ठिकै हो, ठिकै हो।
आवाज उठाउनु पऱ्यो यता हेरेर भन्दै नि त, आवाज उठाउनु पऱ्यो भनेर।
उठाउनु पऱ्यो, उठाउनु पऱ्यो, दुःख लाग्यो।
दुःख लाग्यो तिमीलाई? ल ल, उसले कपी गरिरहेछ होइन। अब एकछिनमा हाम्रो एडिट सुरु हुन्छ र आज यो भ्लग आउँदासम्म I think upload पनि भइसकेको हुन्छ। सोबर वर्ल्डमा गएर हेर्नुहोला, सबैजनालाई हामी अनुरोध गर्न चाहन्छौँ। एनिवेज my brother, editing सक्यो ओभरअल? आज यही कुरामा आज हाम्रो ब्रदरकै उसमा भ्लग बनाइरहेको छु क्या मैले। कस्तो लाग्यो ओभरअल एज अ एडिटर तिमी होइन, यो इन्सिडेन्टको बारेमा हाम्रो ब्रदरले भन्दाखेरि के फिल भयो
न्याय पाउनुहोस्, त्यही हो। न्याय मर्दैन नेपालमा, कानुनी सल्लाह लिनुहोस्, त्यही नै हो। त के भन्नु,
ओभरअल तिमीले? सरी
कसैमाथि कसैले पनि थिचोमिचो नगरेको राम्रो। सबै मानव हो हामी, होइन? झगडा गरेर के गर्ने, भोलि मरिलानु केही पनि छैन। खाने भातै हो, जाने घाटै हो भने जस्तो हो है। त्यही भएर झगडा नगरौँ, मिलेर काम गरौँ। आफ्नो एउटा फिल्ड हो, होइन? के छ र दुई दिनको जिन्दगीमा। त्यही भएर झगडा सगडा नगरेर आफ्नो तरिकाले आफ्नो गरेर खाने हो, कसैले गरेर दिने पनि होइन। त्यही अनुसार गरौँ, मिलाउँ सकेसम्म। त्यो इगो नराखौँ क्या कसैमाथि पनि। त्यो इगो राखेर आज मैले यहाँ हानौँला, भोलि अर्कोले मलाई अर्को ठाउँमा हान्ला, होइन? त्यस्तो गर्दै गयो भने त यो कहिलेसम्म जान्छ त? त्यही भएर एउटा रिलेसनलाई एउटा मजबुत बनाऊँ, तर कहिले पनि त्यो इगोमा राखेर मनमुटाव गर्ने काम चाहिँ नगरौँ, त्यही हो। जे होस्, उहाँको चाहिँ अलिकति मलाई चाहिँ लागेको चाहिँ प्रशासनले चाहिँ अलिकति उहाँलाई अवहेलना गरे जस्तो देखियो, तर त्यस्तो चाहिँ नहोस्। जो कोही भए पनि उहाँ एउटा परिचित मान्छे होस् या नहोस्, त्यो आफ्नो ठाउँमा छ। एउटा चिन्नेको मान्छेलाई एउटा रेस्पेक्ट, नचिनेको मान्छेलाई एउटा रेस्पेक्ट भन्ने हुँदैन कानुनमा। कानुनले सानो ठुलो सबैलाई बराबर हिसाबमा हेर्नुपर्छ। उहाँको जिज्ञासा, उहाँको मनमा लागेको कुराहरू उहाँले भन्न पाउनुपर्छ, उहाँको सुनवाई हुन जरुरी छ, न्याय पाउनुपर्छ। न्याय मरेको छैन नेपालमा भन्न चाहन्छु, त्यही हो।
धन्यवाद, धन्यवाद सर, धन्यवाद वकिल साहब। Anyways, thank you so much. र तपाईँहरूले अब आजको पडकास्ट जुन हाम्रो मिस्टर हिस्ट्री आरएलसँग छ, हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा पनि छ। प्लस तपाईँहरूले सोबर वर्ल्डमा गएर पनि हेर्न सक्नुहुन्छ, नभए तपाईँहरूले PYL podcast type गरेर हेर्न सक्नुहुन्छ। अब त्यही हो, हामी पनि चाहन्छौँ ब्रदरमाथि भएको जुन घटना छ छानबिन होस् र प्रशासनले कसैलाई भेदभाव नगरोस्। म ठुलो मान्छे, ऊ सानो मान्छे, अर्को सानो मान्छे, म ठुलो मान्छे, त्यो हुनु भएन। म परिचित, ऊ परिचित छैन, होइन, उसले मान्छे चिन्छ, ऊ पावरफुल, म पावरफुल छैन भनेर हुँदैन। सत्य कुरा के हो त्यसको इन्भेस्टिगेसन गर्नको लागि केसलाई पहिला दर्ता गर्नुपर्ने नै हुन्छ, होइन। कोही मान्छे आएर तपाईँलाई गुहारिराखेको छ भने सपोर्ट गर्नुपर्छ है। यो चाहिँ हाम्रो नेपाल पुलिसलाई हाम्रो तर्फबाट आग्रह छ। र हाम्रो Arjun brother, get well soon, be strong. अनि जतिजना साथीहरू फरार हुनुहुन्छ, यदि तपाईँहरू पनि राइट हुनुहुन्छ भने आउनुहोस्, आएर फेस टु फेस गरेर आफ्नो कुराहरू राख्नुहोस्, होइन। एक वर्ष अगाडि पनि घटेको घटना थियो, फेरि अहिले आएर फेरि यो घटना फेरि घट्यो, होइन। मेलमिलाप भएर किन रिस उठ्यो तपाईँहरूलाई, के कारणले यो घटना घट्यो, फेरि सबै कुराहरू क्लियरिफाई गर्नुहोला है। पडकास्ट हेर्नुहोस्, सबै कुराहरूको जानकारी छ। हिस्ट्री आरएलले सबै कुराहरू भन्नुभएको छ। सो मेरो यो भ्लगिङ च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनु होला। Thank you so much, take care.